बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विमर्श गर्दै आएका छौँ। आजको सन्दर्भ चिन्ता कसरी पैदा हुन्छ, अर्थात् मोहको कारणले गर्दाखेरि कस्तो परिणाम प्राप्ति हुन्छ। गीताको दोस्रो अध्यायमा आज हामी प्रवेश गर्दैछौँ। पहिलो अध्यायमा भगवान श्रीकृष्ण र अर्जुनको संवाद प्रारम्भ भएको थियो र त्यसपछि अर्जुनले त्यो कुरुक्षेत्रको त्यो युद्धभूमिमा दुवै पक्षको बीचमा उपस्थित भइसकेपछिको अवस्थाको बारेमा भगवान श्रीकृष्णलाई बताउनुभयो। त्यसपछि अर्जुनमा त्यहाँ उपस्थित हुँदाखेरि कस्तो मनोभावना बोकेर गएका थिए र त्यसपछि को मनोभावना कस्तो बन्यो भन्ने बारेमा हामीले अगाडिका श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। प्रथम अध्यायलाई, पहिलो अध्यायलाई अर्जुन विषाद योग भनेर नाम दिइएको छ। अर्जुनमा त्यो कुरुक्षेत्रमा उपस्थित भइसकेपछि जुन विषाद भनेको चिन्ता, चिन्ता उत्पन्न भयो, करुणा उत्पन्न भयो र त्यो करुणा उत्पन्न भइसकेपछि त्यो करुणा योगमा लगेर जोडिसकेपछि त्यसबाट कल्याणको प्राप्ति हुन्छ। त्यसकारण यहाँ अर्जुन विषाद योग भनेर नाम दिइयो। हुन त त्यति बेला त्यहाँ दुवै पक्षका दुर्योधनको मनमा पनि चिन्ता उत्पन्न भएको थियो, तर त्यो चिन्तालाई, त्यो दुर्योधनको विषाद योगमा परिणत भएन, अर्थात् त्यो कल्याणको कारक बनेन। तर अर्जुनमा उत्पन्न भएको त्यो करुणाको माध्यमबाट, त्यो मोहबाट उत्पन्न भएको विषादको माध्यमबाट अन्त्यमा कल्याण प्राप्ति हुने भएको हुनाले त्यो विषादलाई पनि योगसँग लगेर जोडियो। त्यसैले अर्जुन विषाद योग नाम यसरी बन्यो। र हामीमा उत्पन्न भएको, हामीमा विभिन्न कार्यले, विभिन्न परिस्थितिले गर्दाखेरि यदि चिन्ता उत्पन्न हुन्छ, त्यो चिन्ता पनि मोहको कारणबाट उत्पन्न भएको चिन्ता। हामीले विभिन्न अवस्थाका चित्रण गर्छौँ। ती अवस्थाहरूमध्ये मोहले उत्पन्न गर्ने, अर्थात् ममताले उत्पन्न गर्ने जुन चिन्ता हुन्छ, जुन शोक हुन्छ, त्यो चिन्ता र शोकलाई पनि कल्याणको एउटा आधार बनाउन सकिन्छ। अब यो द्वितीय अध्यायमा त्यो विषादलाई योगमा जोड्ने कुरालाई यहाँ आएर सांख्य योग भनेर नाम दिएको छ। त्यति बेला त्यसलाई अब यहाँ जब आत्मतत्त्वका बारेमा, जीवन तत्त्वको बारेमा भगवान श्रीकृष्णले अर्जुनमा त्यो ममता पैदा भइसकेपछि त्यसलाई कसरी कल्याणकारक बनाउने भनेर त्यसको उपदेश यहाँ गर्नुहुन्छ। र यो समग्र गीतामा यो द्वितीय अध्यायलाई गीताको सार अर्थात् गीतामा भन्न खोजिएको कुराको एउटा महत्त्वपूर्ण अंश यहाँ रहेको छ। र द्वितीय अध्यायको पनि विशेषतः प्रारम्भदेखि 30 श्लोकसम्म यहाँ आत्मतत्त्व, जीवतत्त्व र त्यसको वास्तविकता के हो भन्ने बारेमा यहाँ वर्णन गरिएको छ। भगवान श्रीकृष्णले त्यसको उपदेश गर्नुभएको छ। र त्यो मोहबाट उत्पन्न हुने शोकले, चिन्ताले जसरी अर्जुनमा उत्पन्न भयो, त्यहाँ जानुभन्दा अगाडि अर्जुनले पहिला भगवान श्रीकृष्णलाई भन्नुभयो, सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत। यस किसिमको मनोभावना बोकेर गएका अर्जुन, त्यति बेला अर्जुनमा छुट्टै किसिमको उत्साह थियो, त्यो भावना पैदा भइसकेको थियो। तर जब त्यहाँ उपस्थित भएर आफ्ना गुरुहरूलाई, बन्धुहरूलाई देखिसकेपछि त्यो मनोभावना परिवर्तन भयो र त्यो मोहको कारण बन्यो, जसको कारणले गर्दाखेरि अर्जुन भिन्नै किसिमका बने यति बेला। र यति बेला अर्जुनले भगवान कृष्णलाई सारथीको रूपमा प्राप्त गरेका छन्। त्यहाँ जुन त्यो मोहबाट उत्पन्न हुने शोकबाट एउटा कल्याणको मार्ग प्राप्त गर्न र जीवन मुक्तिको अवस्था प्राप्त गर्ने एउटा आधार अर्जुनले प्राप्त गरेका छन्। र यसबाट सकल मानवहरूले, सम्पूर्ण मानवहरूले आफ्नो जीवनको कल्याणको निमित्त यो कुरालाई अनिवार्य रूपमा बुझ्नुपर्ने हुन्छ। यो सबैका निमित्त उपकारक छ। त्यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई सारथीको रूपमा प्राप्त गरे, तर दुर्योधनले प्राप्त गर्न सकेनन्। नाताको हिसाबले, सम्बन्धको हिसाबले त त्यति फरक थिएन। जब त्यो सङ्ग्रामको सन्दर्भमा भगवान श्रीकृष्णलाई भेट्न भनेर दुर्योधन र अर्जुन भएर गएका थिए एकपटक, भगवान श्रीकृष्ण आराम गरेर बसिराख्नु भएको रहेछ र उहाँसँग पुगिसकेपछि अर्जुन गएर भगवान श्रीकृष्णको अगाडि बस्नुभयो, हात जोडेर बस्नुभयो। त्यति बेला भगवान श्रीकृष्ण निद्राको अवस्थामा हुनुहुन्थ्यो, तर दुर्योधन गएर पछाडिपट्टि गएर कुर्सीमा गएर आसनमा गएर बसेका थिए। भगवान कृष्ण जाग्नुभयो। जागिसकेपछि सबभन्दा पहिला भगवान कृष्णको दृष्टि अर्जुनमाथि पर्यो। त्यति बेला दुर्योधनले सबभन्दा पहिला आफू बोल्ने कोसिस गर्छन्, तर पनि जाग्ने बित्तिकै पहिलो दृष्टि अर्जुनमाथि परेको थियो। त्यसपछि भगवान श्रीकृष्णले भन्नुभयो, यदि युद्ध गर्ने परिस्थितिमा नै पुगेको हो भने दुर्योधनको आग्रह अनुसार दुर्योधनले हजुरले मलाई सहयोग गर्नुपर्छ, म कुलको जेठो छोरो पनि हो र सबैतिर जेठलाई ज्येष्ठलाई बढी प्राथमिकता दिइन्छ भनेर दुर्योधनले भगवान कृष्णलाई भनेको थियो। तर पनि त्यहाँ परिस्थिति कस्तो बन्यो, भगवान श्रीकृष्णमा त त्यो भेद भावना थिएन र भगवानले भन्नुभयो, मसँग असङ्ख्य सेनाहरू छन् र मैले तिमीहरू दुवैजनालाई मैले सहयोग गर्छु। एकजनालाई मेरा सेनाहरू जसलाई नारायणी सेना भनेर भनिन्थ्यो यिनीहरू दिन्छु र अर्कोलाई म मात्रै केही पनि शस्त्र अस्त्र हतियारहरू केही नभएको म मात्रै उपस्थित भएर सहयोग गर्छु। म त्यो युद्धभूमिमा जाँदाखेरि, युद्ध मैदानमा जाँदाखेरि मैले हतियार पनि चलाउँदिनँ, शस्त्र अस्त्रहरू पनि मैले धारण गर्दिनँ भनेर पहिले नै भन्नुभयो। र त्यति भनिसकेपछि अर्जुनले भने, मलाई कुनै सेना पनि चाहिँदैन, शस्त्र अस्त्र हतियारहरू पनि मलाई चाहिँदैन, मलाई हजुर भए पुग्छ भनेर अर्जुनले भने। त्यति भन्दाखेरि दुर्योधन अत्यन्त खुसी भएका थिए। अब हतियार रहित व्यक्तिले त के पो गर्न सक्छ र, सबै सेनाहरू मेरो पक्षमा भइसकेपछि अवश्य पनि मैले युद्ध जित्छु भनेर दुर्योधन अत्यन्त प्रसन्न भएका थिए। तर भित्री यथार्थलाई, भगवान श्रीकृष्णको त्यो भगवत तत्त्वलाई दुर्योधनले त्यति बेला बोध गर्न सकेका थिएनन्। र त्यहाँबाट भगवान श्रीकृष्णका ती वचनहरू सुनिसकेपछि अर्जुनले भगवान श्रीकृष्णलाई रोजे, दुर्योधनले सेनाहरूलाई रोजे र त्यसरी त्यहाँबाट अर्जुनको सारथीको रूपमा भगवान श्रीकृष्ण उपस्थित हुनुभएको थियो। र त्यसरी उत्साह, जहाँ भगवानको हामीलाई जुन कार्यमा साथ भएको हुन्छ, हाम्रो कार्यमा भगवानको उपस्थिति भएको हुन्छ, त्यति बेला हामीमा स्वतः उत्साह पैदा हुन्छ। यदि कार्यमा उत्साह पैदा छैन भने भगवानको अर्थ गर्दाखेरि नै उत्साहले युक्त उत्साह, साहस, धैर्यता, बुद्धि, शक्ति र पराक्रम, यी भगवत तत्त्वका अर्थात् भगवानका अर्थ हुन् नि। हामीले जहाँ भगवान प्राप्तिको निमित्त हामीले विभिन्न उपायहरू गर्छौँ र भगवत प्राप्ति हुँदाखेरि यी चिजहरू हामीसँग प्राप्त हुन्छन्। र त्यसकारण भगवान साथमा भइसकेपछि अर्जुनमा उत्साह थियो, तर त्यहाँ गएपछि त्यो उत्साह पनि भगवान साथमै हुनुहुन्छ, तर भगवान साथमा भए पनि त्यो मोह तत्त्वले गर्दाखेरि अर्जुनमा त्यो ममताको भाव पैदा गरिदियो। र धृतराष्ट्रलाई सञ्जयले यी सन्दर्भहरू बुझाइराखेको सन्दर्भमा सञ्जयले भन्दछन्, तम तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्यम् उवाच मधुसूदन। त्यति बेला अर्जुनको स्वरूप कस्तो भएको थियो, अर्थात् त्यो मोहले गर्दाखेरि अर्जुनमा कुन किसिमको परिवर्तन ल्याइदिएको थियो। अर्जुनको त्यति बेलाको भावना अश्रुपूर्णाकुले क्षणम, अर्जुनका आँखाहरू पनि आँसुले व्याप्त भएका थिए, चिन्ताले व्याप्त भएका थिए, शोकमा मग्न भएका थिए अर्जुन। किनभने त्यहाँ उनले कर्तव्य भन्दा पनि ममतातर्फ उनी पुगेका थिए। त्यो मोहको कारणले गर्दाखेरि उनमा जुन एउटा शोक उत्पन्न भएको थियो र उत्साहलाई पूर्ण रूपमा त्याग गरेर त्यहाँ गएका अर्जुन अब म युद्ध गर्दिन, मेरो निमित्त अर्थात् हामीहरूको निमित्त यो युद्ध भनेको उपकारक छैन भन्ने अवस्थामा पुगेका थिए। र त्यति बेला अर्जुनको त्यो मनोभावनालाई भगवान श्रीकृष्णले अत्यन्त गहन तरिकाले हेरिराख्नु भएको थियो। भगवानले ती अर्जुनका बाणीहरूलाई, अर्जुनका कुराहरू पनि भगवानले सुनिराख्नु भएको थियो। र त्यो सुनिसकेपछि विषीदन्तमिदं वाक्यम, अब त्यहाँ अत्यन्त शोकमा डुबेर, शोक प्राप्त गरेर चिन्तायुक्त भएका ती अर्जुनलाई भगवान मधुसूदनले, भगवान श्रीकृष्णले इदं वाक्यम उवाच, भगवान श्रीकृष्णले अब एउटा त्यसबाट मुक्त हुने, चिन्ताबाट मुक्त हुने उपाय बताउनुहुन्छ। यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, अर्थात् श्री भगवान उवाच भनेर भनिसकेपछि त्यो उवाच शब्दले नै भगवानले भन्नुभयो मात्रै भन्दा पनि हुन्थ्यो, तर यहाँ विशेष उल्लेख गरेर के भन्न खोजिएको छ भने इदम वाक्यम, यो कुरा भन्नुभयो। यसले एउटा सामान्य एउटा जानकारी, एउटा सामान्य उपदेश मात्रै नभएर परमार्थ सिद्धिको कारण, एउटा लौकिक विषयको वर्णन नभएर अलौकिक विषयको वर्णन, अर्थात् हाम्रो सामान्य दृष्टि र सामान्य व्यवहारभन्दा भिन्न विषयलाई यहाँ भगवान श्रीकृष्णले उपस्थापन गर्दै हुनुहुन्छ, अर्थात् त्यो वाणी व्यक्त गर्दै हुनुहुन्छ भन्ने कुरालाई पनि यो श्लोकले यहाँ पहिले नै प्रष्ट बताएको छ। र अर्जुनमा देखिएको त्यो जुन विषाद उत्पन्न थियो, अब त्यसबाट कसरी मुक्त गर्ने? हामीहरूलाई हाम्रो जीवनमा पनि विभिन्न कारणले गर्दाखेरि विषाद उत्पन्न हुन्छ, चिन्ता उत्पन्न हुन्छ, जसको विषय भनेको सामान्य हुन्छ, लौकिक विषय हुन्छ। अब यो धेरैले सहज रूपमा अनुभूत गरेको विषय हो यो। त्यति बेला जति बेला अर्जुन त्यो चिन्तामा छन्, त्यो अवस्थामा पुगेका छन्, उनलाई पनि म यस कारणले गर्दा यो अवस्थामा आइसकेँ भन्ने कुराको तत्काल त्यो बोध हुन सकेको छैन। र हामीमा पनि विभिन्न कुराले दिने चिन्ताहरूमा हामीलाई त्यही ममताको कारणले, मोहको कारणले गर्दाखेरि यस्ता विभिन्न चिन्ताहरू हाम्रो मनमा, हाम्रो जीवनमा उपस्थित भएका हुन्छन् र ती ममताबाट उत्पन्न भएका त्यो विषादलाई पनि कल्याणमा परिवर्तन गर्नुपर्छ, त्यसलाई कल्याणको मार्गमा लगाउनु पर्दछ। र त्यसले, त्यो चिन्ताले पनि एउटा योगको मार्गमा लागिसकेपछि त्यसले एउटा जीवन मुक्तिको अवस्था प्राप्त गर्न सक्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 25 गते बिहिबार, तदनुसार 2021 नोभेम्बर 11 तारिक, नेपाल सम्बत 1142 कार्तिक शुक्ल पक्ष सप्तमी तिथि दिउँसो 12 बजेर 10 मिनेटसम्म रहनेछ भने त्यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र। आज चन्द्रमा मकर राशिमा रहनेछन्। गण्डयोग दिउँसो 1 बजेसम्म रहनेछ भने त्यसपछि वृद्धियोग प्रारम्भ हुनेछ। वणिजकरण दिउँसो 12 बजेर 10 मिनेटसम्म रहनेछ भने त्यसपछि भद्राकरण सुरु हुनेछ। दिउँसो 12 बजेर 10 मिनेटदेखि बेलुकासम्म भद्राकाल रहने भएकाले त्यस समयमा शुभ कार्यको थालनी नगर्नुहोला। नेपालमा सूर्योदय बिहान 6 बजेर 22 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 5 बजेर 12 मिनटमा हुनेछ। अब लागौँ आजका राशिफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको छ। पिताको सल्लाहमा गरिएका कामले सफलता प्राप्त गर्ने योग देखिन्छ भने राज्य पक्षबाट पनि मान सम्मानको योग रहेको छ। त्यसैगरी सरकारी जागिरीहरूका लागि पदोन्नतिको सम्भावना रहेको देखिन्छ। सुखमा पनि केही वृद्धि हुने अवस्था रहेको छ भने धन सञ्चयको क्षेत्रमा पनि अत्यन्तै सफलता प्राप्त हुने देखिन्छ। यद्यपि तपाईले खर्चमा भने नियन्त्रण गर्नुपर्ने स्थिति देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। भाग्यको बढोत्तरीले गर्दा गरिएका कार्यहरूमा अनपेक्षित सफलता प्राप्त गर्न सक्ने स्थिति रहेको छ। धर्म कर्ममा मन जानेछ। सामाजिक कार्यहरूबाट सम्मान प्राप्त गर्न सक्ने योग रहेको छ भने पराक्रममा पनि वृद्धि हुनेछ। आत्मबल वृद्धि हुँदा गरिएका कामहरू अत्यन्तै सफलताका साथ पुरा हुने योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि विशेष खालको सफलता प्राप्त गर्ने योग रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको छ। शरीरमा रोग व्याधिले आक्रमण गर्न सक्ने स्थिति रहेको छ भने शत्रु पक्षले पनि केही हमला गर्न सक्ने स्थिति रहेको छ। त्यसैगरी साझेदारीमा गरिएका कामबाट धोका हुने स्थिति रहेको छ भने पति पत्नीसँगको सम्बन्ध पनि अत्यन्तै मनोमालिन्यता र कटुतापूर्ण हुने सम्भावना रहेको छ। त्यसैगरी धनको क्षेत्रमा पनि उल्लेख्य सफलता प्राप्त गर्न नसकिने र आर्थिक सङ्कटको स्थिति समेत सामना गर्नुपर्ने दिन आजको लागि रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा रमाइलो खालको यात्राको योग रहेको छ। परिवारमा नयाँ मान्छेको आगमन हुने हुँदा घरको वातावरण अत्यन्तै उल्लासमय हुनेछ। आफन्तहरूसँगको सम्बन्धमा पनि सुमधुरता आउनेछ भने नयाँ कार्यको थालनी समेत हुने योग रहेको छ। व्यापार व्यवसायबाट मुनाफा आर्जन गर्न सकिनेछ भने आम्दानीमा पनि अत्यन्तै बढोत्तरी हुने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन कठिनतापूर्वक बित्ने देखिन्छ। शरीरमा अस्वस्थताको स्थिति उत्पन्न हुने हुँदा मनमा पनि चिन्ता थपिने देखिन्छ। त्यसैगरी खर्चमा अनावश्यक वृद्धिले गर्दा आम्दानीमा केही कमी भएको महसुस हुनेछ। त्यसैगरी काममा उत्साह उमङ्ग हराउनेछ भने मनमा अनावश्यक कुराहरूले बास गर्नेछ र चिन्तित हुनुपर्ने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। बौद्धिक कार्यबाट धन आर्जन गर्न सकिए पनि सन्तान पक्षबाट भने पीडित हुनुपर्ने स्थिति देखिन्छ। त्यसैगरी दाम्पत्य जीवनमा सुखको कमी हुने अवस्था रहन्छ र शरीरमा रोगहरूको आक्रमण पनि बढ्ने देखिन्छ र माताको सल्लाहमा गरिएका कार्यहरूले भने सफलता प्राप्त गर्ने योग रहेको हुँदा आज माताको सल्लाहमा कुनै पनि नयाँ काम गर्नुहोला, तपाईको लागि शुभ हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा सुखमा केही कमी हुनेछ। राज्य पक्षबाट भने केही सफलताको योग रहेको छ। राज्यले मान सम्मान वृद्धि हुनेछ र सरकारी जागिरेहरूका लागि पनि केही विशेष खालको आफूभन्दा माथिल्लो खालको कर्मचारीसँगको सम्बन्ध बढोत्तरी हुँदा आफ्नो काम सिद्धि गर्न सजिलो हुनेछ। त्यसै गरी आम्दानीको क्षेत्रमा पनि मजबुत रहने हुनाले खर्चमा बढी हुँदा पनि त्यति असर गर्ने देखिँदैन।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा नयाँ कामको थालनी हुनेछ। नयाँ उद्योग धन्दाको सुरुवात हुनेछ अथवा नयाँ व्यवसायको सुरुवात गर्नको लागि आजको दिन उत्तम रहेको छ। शरीरमा अत्यन्तै उमङ्ग र उत्साह पैदा हुनेछ र गरिएका कामले पनि सफलता प्राप्त गर्दा मनमा अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसैगरी भाग्यको प्रभाव अत्यन्तै उच्च रहेको छ र धर्म कर्मका क्षेत्रमा पनि मन जाने देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनमा बलिको प्रभाव अत्यन्तै सकारात्मक रूपमा पर्ने भएका हुनाले विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धमा थप सुमधुरता आउनेछ। प्रेम प्रणय सम्बन्धी क्षेत्रमा अत्यन्तै सफलताको स्थिति रहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा भने केही आलस्यता उत्पन्न हुन सक्ने स्थिति देखिएको छ। त्यसै गरी भाइसँग केही कटुतापूर्ण सम्बन्ध हुन सक्ने अवस्था रहेकाले सम्बन्ध विस्तार गर्दा केही सजग हुनुपर्ने स्थिति देखिएको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा मनमा चञ्चलता उत्पन्न हुनेछ। नकारात्मक कुराहरूको बास हुनेछ भने मनमा घमण्ड अहङ्कारको उदय हुनेछ। त्यसै गरी साझेदारीबाट गरिएका कामहरूबाट पनि केही धोका मिल्न सक्ने स्थिति देखिएको छ र भाग्यको भने केही प्रबलता रहेको छ र आम्दानीको क्षेत्रमा सुधारजनक स्थिति रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा अनावश्यक क्षेत्रमा धन खर्च हुनेछ र आम्दानीमा पनि सुधार हुने देखिँदैन। त्यसैले मनमा अत्यन्तै निराशाजनक स्थितिको उदय हुन सक्छ र पराक्रममा पनि केही कमी हुन सक्छ। आत्मबलमा गिरावट हुँदा गरिएका कार्यहरू सफलतापूर्वक सम्पन्न हुन नसक्ने स्थिति रहेको छ र भाग्यले पनि मध्यम खालको सहयोग गर्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा रोग भएर शत्रुहरूबाट पीडित हुनुपर्ने स्थिति देखिएको छ। त्यसैगरी साझेदारीमा पनि घाटाको तथा नोक्सानीको अवस्था बेहोर्नुपर्ने स्थिति रहेको छ भने खर्चमा पनि केही बढोत्तरी हुँदा मनमा अत्यन्तै निराशाजनक स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सुखमा केही कमी आउनेछ भने सन्तान पक्षबाट भने केही खालको सन्तोषजनक समाचार प्राप्त हुने योग देखिन्छ। यो त थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल के कस्तो रहेको छ आजको दिनमा भनेर प्रस्तुत गर्यौं र आजको लागि तपाईको आजबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ओम ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह शान्ति करा भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। मानवले जब गृह निर्माण बनाउँछन्, त्यो गृह निर्माणमा तीन प्रकारका, चार प्रकारका ढोका गेटहरू हुन्छन्। त्यसलाई द्वार भनिन्छ संस्कृतमा। जसरी कम्पाउन्डको वरिपरिबाट जब भित्र प्रविष्ट हुनको लागि हामीले गेट राखिन्छ, त्यो गेट कुन दिशामा हुनु पर्यो र कम्पाउन्डबाट हामी भित्र गइसकेपछि मेन द्वार ढोका कुन दिशामा हुनु पर्यो, त्यहाँबाट हामी आफआफ्नो फ्ल्याट सिस्टमको घरमा जब व्यक्तिहरू भाडामा बस्नुहुन्छ उहाँहरूको लागि मेन गेट कुन हो र ती गेटहरू खुल्दा पनि हजुरको बाहिर र भित्रबाट त्यो खुल्ने प्रकारको हुन्छ। त्यसको बारेमा ज्योतिष वास्तुमा यसको सविस्तार वर्णन गर्न गइरहेको छु। प्रथमतः हाम्रो घरको परिसर वरिपरिको जुन मेन गेट छ त्यो गेट कहाँ हुनु पर्यो, कुन दिशामा उचित हुन्छ भन्दाखेरि यदि हाम्रो घर उत्तरतर्फ मोडा गरिएको, उत्तरी ध्रुवतर्फ बाटो गरिएको यदि घर छ भने हामीले त्यो गेटलाई पश्चिम र उत्तरको कोण यानि वायव्य कोणमा त्यो गेटलाई राख्नु पर्दछ। र हाम्रो भर्याङ हामीले माथि जाने साधन स्रोतहरू राख्दाखेरि हामीले पूर्व र उत्तरको कोण यानि ईशान कोणमा राख्नु पर्दछ। ईशान कोणमा हाम्रो मेन द्वार भयो र ईशान कोणमै यदि हामीले मेन गेट राख्यौँ भनेदेखि हाम्रो लक्ष्मी त्यहाँ टिक्नुहुन्न। माथिबाट लक्ष्मी सबै त्यहाँबाट चाहिँ प्रवाहित भएर जानुहुन्छ। त्यस कारणले त्यो गेट राख्दाखेरि हामीले वायव्य कोणमा राख्नु पर्यो। अनि वायव्य कोणबाट अनि हामी पूर्वतर्फ आएर अनि ईशान कोणबाट अनि हामी पूर्व हुँदै अनि हामी प्रविष्ट हुन्छौँ, भित्र जान्छौँ। अब हाम्रो त्यो गेट बाहिर खोल्ने या भित्र खोल्ने गेट अहिले स्थान, समय, परिवेशले गर्दा भूमिहरू कम हुने भएका कारणले गेट बाहिर खोल्न त्यति सकिन्न। हर घरमा देखिन्छ गेट सार्ने प्रकारको हुन्छ। गेट सार्ने हुँदा पनि पिल्लरभन्दा बाहिर कसैले सार्ने बनाएको हुन्छ, काहीँ काहीँ देखिन्छ, त्यो गर्नुहुन्न। पिल्लरभन्दा भित्री भागमै त्यो गेटको फलाम राखेर त्यो घेर्नीले त्यसलाई सार्नुपर्छ। त्यो भयो भनेदेखि वास्तु दोष लाग्दैन एक नम्बरमा। त्यहाँबाट जब हामी भित्र गइसकेपछि हाम्रो मेन गेट अगाडि कति घरमा देख्न सकिन्छ, हजुरहरूको पनि त्यस्तो पर्न सक्छ कि त्यो कति भर्याङका सिँढीहरू छन् नि, त्यो सिँढी नै आधी देखिन्छ। जब ढोका खुल्दाखेरि ढोकाले चाहिँ नि त्यो सिँढीलाई विघ्न बाधा बनाएर त्यो सिँढी नै आधी आधी देखिन्छ। किन? समय, परिवेश, जग्गाको मूल्याङ्कन धेरै भएका कारणले र त्यो भूमि पर्याप्त नभएका कारणले त्यस्ता घरहरू अधिकतर देख्न सकिन्छ। अब त्यो कारणले कहीँ कहीँ घरमा बाहिरबाट चाहिँ नि ढोका राखिएको हुन्छ। हजुरहरूलाई लाग्छ कि कस्तो ढोका बाहिरबाट, जसरी त्यो खापाको ढोकाको खापाको पल्ला भन्छ हामी त, यो त नेपाली भाषा, ठेट नेपाली भाषा। त्यो पल्ला जुन छ, भित्री पल्ला र बाहिरी पल्ला, यदि भित्री पल्लाद्वारा त्यो ढोका खुल्छ भने त्यो ढोका भित्री ढोका, त्यसलाई हामीले बाहिरी पल्लाद्वारा ह्यान्डल समातेर यदि खोल्छ भने त्यो बाहिरी ढोका हो। त्यसरी बाहिरी ढोका भयो भनेदेखि त्यो घरमा सह, लक्षण, समृद्धि, सुस्वास्थ्य कहिल्यै पनि हुँदैन। अब रह्यो, हामीले वायव्यबाट हामी प्रस्थान गऱ्यौँ, हामी ईशानबाट मेन गेट हामीले राखियो र बाहिरी गेटभन्दा भित्री गेट सानो हुन्छ र फ्ल्याट सिस्टमको घरमा या रुमहरूका ढोकाभन्दा, टोयलेटका ढोकाभन्दा मुख्य द्वार ठुलो हुनुपर्छ। केही नभए पनि 7.5-8 फिटको या उचाइमा 8 फिट र तलको जुन गज भाग छ 3 3.5 सम्मको अवश्य हुनुपर्छ। यदि भएन भने यसमा वास्तु दोष रहन्छ। अब हामी त्यो गेटबाट जब भित्र छिर्न लाग्यौँ, त्यहाँबाट भित्र हामी प्रविष्ट हुन लाग्दाखेरि त्यसको अगाडि भर्याङ हुनु भएन। अधिकतर जुन घरमा जाँदाखेरि ढोका खोल्ने बित्तिकै ढोकाको अग्र भागमा नै त्यो सिँढीहरू हुन्छ, त्यो राम्रो मानिँदैन। त्यसमा लक्ष्मीको वास त्यहाँ थिरत्त भएर रोक्न सक्दैन। अब फेरि हामी पूर्वै कुरामा जाउँ, अलिकति गहनीय छ। वायव्य कोणमा गेट राखियो, वायव्य कोणबाट अलिकति हिँडेर पूर्व दिशा ईशान कोणमा आइयो, ईशान कोणबाट मेन द्वारमा पूर्व दिशाबाट हामी भित्र छिरियो। त्यो छिर्ने क्रममा चाहिँ नि हाम्रो द्वार चाहिँ नि पूर्वपट्टि नढेपेर पश्चिमतर्फ हुनु पर्यो। पश्चिमी भागबाट अनि फेरि हामी चाहिँ नि 2 स्टेप पूर्व गएर अनि हामी भर्याङमा जानुपर्दछ। फेरि हामी पश्चिमबाटै भर्याङ राख्छौँ भने हाम्रो भर्याङ के हुन्छ भन्दाखेरि हाम्रो भर्याङ उल्टो भइदिन्छ। त्यो पश्चिमी भागमा जब हामी चाहिँ नि दक्षिण फर्क्यौँ, मानिलिनुहोस् जसरी म बसेको छु, दक्षिणतर्फमा जब हामी चाहिँ नि फेस देखाएर हाम्रो दाहिने हात चाहिँ नि हाम्रो चाहिँ नि यदि हाम्रो दिवारमा पर्यो, भित्तामा पर्यो र त्यो रेलिङ चाहिँ नि यो चाहिँ के त भन्दाखेरि त्यो चाहिँ समात्यो भने त्यो उल्टो भर्याङ भयो। त्यसबाट के नोक्सान हुन्छ भन्दाखेरि त्यो घरमा कल, झगडा, कष्ट र त्यसमा हारी बिमारी भइ नै रहन्छ। विचार गरौँ, जुन घरमा उल्टो भर्याङ छ, घरका ढोकाहरू मिलेका छैनन् भनेदेखि त्यसमा केही न केहीका चाहिँ नि समस्याहरू आइरहेका हुन्छन्। म कति विचार गर्छु, कति ठाउँमा वास्तु हेर्न गइन्छ, कोही कति वर्षदेखि थला परेर बसेका छन्, 16 वर्षका छोराहरू छतबाट लडेर थला परिरहेका छन्, भर्याङ हेर्दा उल्टो देखिन्छ। यसो शान्ति गर्न पाए भनेर भन्यो भनेदेखि खोइ शान्ति त गरे भएन गुरु, चाहनै छैन, इच्छै छैन। शान्ति भनेको के हो, स्वस्ति भनेको के हो, ज्योतिषशास्त्र भनेको के हो, वास्तु भनेको के हो? उदरपूर्ति गरेर अलिकति 2-4 पैसा भयो भनेदेखि हाम्रो बानी के छ त भन्दाखेरि हजुरहरूलाई मात्रै भनेन, मै त्यस्तो छु, हाम्रो समाज त्यस्तै छ, प्रसन्नता हुने। अलिकति कष्ट भइसकेपछि खोइ के भयो, ग्रह गोचर भगवान नै यस्ता। भगवानले सबैलाई नै समदृष्टिले हेर्नुभएको छ। हाम्रो के त भन्दाखेरि अलिकति हाम्रो अज्ञानताले गर्दा, हामीले विचार नपुर्याएका कारणले हामीले जीवनभरि नै पछुताउनुपर्छ। अब हामी जाउँ त्यो ढोका मेन गेटबाट जब हामी भित्र छिर्छौँ तब ढोका तान्दाखेरि हर कोही व्यक्तिका जाँदाखेरि ढोका तान्ने बित्तिकै ढोकाले आवाज दिन्छ, कुइँ कुइँ, यानि केही न केही प्रकारको त्यो कब्जाहरूद्वारा आवाज आउँछ। त्यो पनि नराम्रो सङ्केत हो, त्यसले पनि नराम्रो भाइब्रेसनलाई त्यो घरमा छोडिदिन्छ। र त्यसमा साधारण यति सानो औषधि छ, त्यो कब्जामा तैल चिज, तेलहरू यानि लिक्विड चिजहरू हजुरले अलिकति राखिदिनु भनेदेखि त्यो के ख्याको कारणले भएको हो, त्यो ठिक भइहाल्छ। त्यति पनि हामीले वास्तु शान्ति गर्दैनौँ। त्यति वास्तु शान्ति भएन भने त्यो घरमा चाहिँ नि सुख समृद्धि हुँदैन। अब हामी गेटबाट भित्र प्रविष्ट गऱ्यौँ, गरिसकेपछि त्यो भर्याङहरू के छ त भन्दाखेरि एकजना छिर्नलाई पनि कष्ट, एक त उल्टो, अर्को एकजना व्यक्ति माथि जान पनि बडा गाह्रो हुन्छ। सकेसम्म हजुरहरूले विचार गर्नुहोस्, घरको भर्याङ ठुलो हुनुपर्छ। दुईजना व्यक्तिहरू तलमाथि आपसमा गर्दाखेरि कसैले कसैलाई पर्स नगरोस्। विचार गरौँ त आदरणीय सज्जन भक्तवृन्द, बैंकका भर्याङ कत्रा हुन्छन्, हस्पिटलका भर्याङ कत्रा हुन्छन्, कलेजहरूका स्कुलहरूका भर्याङ कत्रा हुन्छन्, द्रव्य कहाँ जान्छन्, पैसा कहाँ जान्छन्?
सम्पूर्ण पैसा हजुरसँग अलिकति दुई चार पैसा पछि कहाँ राख्नुहुन्छ सुरक्षाको लागि? बैङ्कमा राख्नुहुन्छ। लक्ष्मी कहाँ जानुहुँदो रहेछ? फराकिलो राम्रो ठाउँमा जानुहुन्छ। शिक्षामा पैसा छ, स्वास्थ्यमा पैसा छ, ब्याङ्किङ क्षेत्रमा, वित्तीय, ल हेर्नुहोस् त। त्यस कारणले घरमा भर्याङ साह्रै साना भए, अँध्यारो भयो र त्यो घरमा सुग्घर सफा भएको छैन भने त्यहाँ लक्ष्मी कहिल्यै पनि प्रसन्न हुन्न। र अर्को प्रसङ्ग, जब हामी मेन गेटबाट भित्र छिर्यौँ, भित्रबाट सिँढीबाट माथि गयौँ, घर मानौ 2.5 तला, 3.5 तला, 4.5 तला व्यक्तिको अब अहिलेको नियमअनुसारले र आफ्नो धन सम्पत्ति अनुसारले व्यक्तिले घरको गृहको निर्माण गर्दाखेरि जब घर बनाएको हुन्छ र त्यो भाडामा लगाइएको हुन्छ, अब त्यो भाडामा बस्ने व्यक्तिले मेन द्वार कुनमा मान्ने त? यो पनि वास्तुशास्त्रमा वर्णन गरिएको छ। यदि हजुर मेन गेट तललाई मान्नुहुन्छ, होइन, जुन फ्ल्याटमा हजुरको बसोबास हुन्छ त्यसलाई नै हजुरको चाहिँ नि मेन गेट मानिन्छ। र त्यो मेन गेटमा कुनै प्रकारको वास्तु, क्रिस्टल, मयुरको प्वाख, कुनै प्रकारका चिजहरू राख्नु पर्दाखेरि घर भेटीले, घरको मुख्य व्यक्तिले भनेदेखि मेन गेटमा राख्नुपर्छ भनेदेखि त्यो बस्ने व्यक्तिले पहिलो तलामा तपाईँ बस्नुहुन्छ कि दोस्रो तलामा बस्नुहुन्छ कि तेस्रो तलामा बस्नुहुन्छ कि त्यो तलाको मात्रै तपाईँको वास्तु दोष तपाईँले शान्ति गर्नुपर्छ। अब यो त भयो वास्तु यस्तो यस्तो भएदेखि वास्तु दोष लाग्छ भन्ने कुरा। जग्गा हजुरले जोड्नु भएको होइन, घर हजुरले निर्माण गर्नुभएको होइन, बनी बनाऊ रेडिमेड घरलाई खरिद गरेर लिनुभयो, पछि थाहा पाउनुभयो त्यहाँ गएपछि हजुरलाई समस्या आयो, ज्योतिष वास्तुविदलाई लिएर जानुभयो। अब ज्योतिष वास्तुविद भन्नुहुन्छ हजुरको भर्याङ पनि मिलेन, मेन गेट पनि मिलेन, हजुरको शयन कक्ष पनि मिलेन, हजुरको किचन पनि मिलेन, हजुरको टोयलेट पनि मिलेन, अब हजुर के तोड्न लाग्नुहुन्छ त? मिल्दैन। त्यसमा त्यसको उपाय गर्न थाल्नु पर्यो। अब मेन हजुरको चाहिँ अब हामी उपाय कहाँदेखि जाउँ भन्दाखेरि चाहिँ नि हामी मेन गेटबाट जाउँ। अहिले हामीले सम्पूर्ण मेन गेटदेखि नै हामी चाहिँ कहाँ पुगे त भर्याङसम्म र माथिल्लो तलासम्म पुगेका छौँ। त्यो राम्रो भयो भने त त्यसको त औषधि चाहिएन। यदि त्यसको वास्तु बिग्रिएको छ भनेदेखि त्यो वास्तुलाई कसरी त्यसको चाहिँ नि शुद्धिकरण गर्ने, वास्तु दोषबाट कसरी निवारण गर्ने भन्ने विषयमा अब हामी गेटमा जाउँ। त्यो गेटवाला जुन घरवाला व्यक्ति हुनुहुन्छ उहाँ कुन राशिको हुनुहुन्छ, उहाँलाई कुन रङ्ग फाप्दछ, त्यो रङ्गको त्यो गेटमा पेन्ट गर्नु पर्यो, कलर लाउनु पर्यो, एक नम्बरमा। दोस्रो नम्बरमा त्यो घर भेटीको ग्रहको गोचर कुन कुण्डलीमा कुनको दृष्टिकोण परेको छ त्यो अनुसारको पनि हुन्छ। अनि त्यो घर कता फर्केको छ, कुन दिशातर्फ फर्केको छ, पूर्व फर्केको छ कि पश्चिम फर्केको छ कि उत्तर फर्केको छ कि दक्षिण फर्केको छ, त्यो दिशाको पनि कलर हुन्छ। मानौ मेष राशिको जातक हुनुहुन्छ, हजुरको घर गृह उत्तरतर्फमा फर्किएको छ भने हजुरको गेटमा हजुरले रातो कलरको त्यसलाई रङ लगाइदिनुहोस्। त्यसले गर्दा हजुरको मङ्गल प्रसन्न हुनुहुन्छ र हजुरका ग्रहको गोचरलाई त्यसमा दोष लाग्दैन। यदि जातक वृष राशिको हुनुभयो भनेदेखि यहाँले श्वेतवर्ण, क्रिम कलर, सिल्भर कलरको त्यो मेन गेटमा पेन्ट गर्नाले यहाँका सम्पूर्ण ग्रहको गोचरलाई दूर गरेर जान्छ। यदि घरमूली जातक जसको नाउँमा घर छ, जसको पूर्जामा घडेरी छ र जुन घरमूली हुनुहुन्छ यहाँको मिथुन राशि पर्यो भने यहाँले हरित हरित कलर यानि हरियो हरियो कलर चाहिँ नि बुध स्वामीलाई प्रसन्न हुने खालको चाहिँ नि यहाँले रङ लगाउनु पर्यो। कर्कट राशिको स्वामी हुनुहुन्छ, यदि घरमुली भनेदेखि यहाँले चन्द्रमा कलर यानि उज्यालै कलरको, मोती कलरको यहाँले रङ लगाउनु पर्यो। यदि यहाँ सिंह राशिको घरमुली हुनुहुन्छ भनेदेखि यहाँले सूर्यको, जब उदाउँदो सूर्यको कस्तो प्रकारको वैजन्ती कलर माणिक्यको जस्तो रूप देखिन्छ त्यस्तो प्रकारको कलर यहाँले लगाउनु पर्यो। यदि यहाँ कन्या राशिको हुनुहुन्छ भनेदेखि यहाँले बुधको जस्तै, मिथुनको जस्तै हरियो कलर नै लाउनु पर्यो। यदि यहाँ तुला राशिको हुनुहुन्छ भने यहाँको लागि श्वेत कलर, यहाँलाई सिल्भर कलर, घिउ कलर यहाँको लागि असाध्यै राम्रो, क्रिम कलर असाध्यै राम्रो। यहाँ धनु राशिको हुनुहुन्छ भने यहाँको बृहस्पति स्वामी गुरु यहाँलाई येल्लो यानि पहेँलो कलर यहाँको लागि अति शुभ हुन्छ। यानि यहाँ मकर राशिको जातक हुनुहुन्छ र घरमुली यहाँ चाहिँ नि मकर राशिको हुनुहुन्छ भने यहाँले चाहिँ नि कृष्ण कलर यानि कालो खैरो यहाँले धारण गर्न सक्नुहुन्छ। यहाँ यदि कुम्भ राशिको हुनुहुन्छ भनेदेखि मकर र कुम्भको पनि उस्तै उस्तै सम्बन्ध र एउटै ग्रह स्वामी हुनुहुन्छ। र यहाँ गएर मीन राशिको जातक या जातिका घरमुली हुनुहुन्छ भनेदेखि धनुको जस्तै यहाँले पनि पहेँलो लगाउन सक्नुहुन्छ। यस्ता प्रकारले यो राशि अनुसारले हजुरले घरको कलर लाउनुभयो भनेदेखि यहाँका सम्पूर्ण दोषहरू चाहिँ नि निवृत्ति भएर जान्छन् र यहाँलाई सुख, शान्ति, समृद्धितर्फ सदा सर्वदा अग्रसर बनाउँछ। यदि यहाँको राशिभन्दा विपरीत यहाँको रङ छ भनेदेखि यहाँलाई मनमा अशान्ति, उद्वेगहरू, डिप्रेसन, मानसिक तनाव, चञ्चलता, एकछिन पनि चैन हुँदैन, बेचैन हुन्छ, कहाँ जाउँ के गरौँ, छटपटी हुन्छ यहाँलाई। त्यस कारणले यहाँले जग्गा किन्दा, घर बनाउँदा वास्तु ज्योतिषीय परामर्शद्वारा नै यहाँले कर्म गर्नुभयो भनेदेखि यहाँको सुख, शान्ति र समृद्धि यहाँलाई सदा सर्वदा हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ।